अध्ययन गर्दै हुनुहुन्छ। मलाई खुसी लागेको छ, तपाईँहरूको यति ठुलो एकता यहाँ निर्माण भएको छ र यो एकताले नेपालमा भएका सबै नेपालीहरूको बिचको एकतालाई अझै मजबुत बनाउनको निम्ति सहयोग पुग्नेछ भन्ने विश्वास म यहाँहरूको बिचमा लिन चाहन्छु। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हातेमालो नेपाली स्टुडेन्ट ग्रुप, जसले विगत केही समय अगाडि नेपालमा गएको विनाशकारी भूकम्पपछि त्यहाँका जनताहरूको, नेपालीहरूको, भूकम्पले पीडित भएका नेपालीहरूलाई उद्धार गर्नको निम्ति, सहयोग गर्नको निम्ति यहाँ तपाईँहरूले जुन क्याम्पेन चलाउनुभयो, सहयोगहरू उठाउनुभयो र नेपालका दाजुभाइ दिदीबहिनीहरूको समक्षमा त्यो लैजानुभयो र त्यसले नेपालीहरूलाई केही न केही भए पनि सहयोगको महसुस भयो। म समस्त हातेमालो नेपाली स्टुडेन्ट ग्रुपका तपाईँ नेतृत्वकारी सबै साथीहरू र सदस्यहरूलाई म त्यसका निम्ति धन्यवाद दिन चाहन्छु। यहाँलाई थाहा छ, नेपाल एउटा ठुलो कष्टबाट अगाडि बढ्दैछ। हामी ठुलो एउटा सङ्क्रमण कालबाट अगाडि बढ्दैछौँ। नेपालले इतिहासमा एउटा नयाँ संविधान बनाएको छ, लोकतान्त्रिक संविधान बनाएको छ। नेपालले गणतन्त्रको संविधान बनाएको छ। नेपालले एउटा सेकुलर संविधान बनाएको छ। नेपालले आज हामी दाबी गर्दैछौँ, दुनियाँका ठुला मुलुकहरू जसले सयौँ वर्ष अगाडि डेमोक्रेसीको अभ्यास गरेका थिए, ती डेमोक्रेसीको अभ्यास गर्ने ठुला मुलुकहरूसँगै दाँजिने एउटा उत्कृष्ट डेमोक्रेटिक संविधान नेपालमा हामीले संविधान सभाबाट बनाएका छौँ। हाम्रा धेरै छिमेकी मुलुकहरूले, हाम्रा धेरै मित्र राष्ट्रहरूले यो संविधानमा स्वागत गरेका छन्। मलाई विश्वास छ, हाम्रो सबभन्दा नजिकको छिमेकी मुलुक, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो आवत जावत, हाम्रो इतिहाससँग सबभन्दा नजिक भएको मुलुक यो मित्र राष्ट्र हिन्दुस्तानले पनि हाम्रो संविधानमा छिटै स्वागत गर्नेछ भन्ने विश्वास मैले लिएको छु। र तपाईँ विद्यार्थी साथीहरूले यसमा पक्कै पनि भूमिका खेल्नुहुन्छ भन्ने म विश्वास लिन चाहन्छु। कुनै पनि छिमेकीको घरमा कुनै उत्सव भयो भने अर्को नजिकैको छिमेकी सबभन्दा ढिलो पुग्ने गर्छ, स्वाभाविक हो। टाढाका मित्रहरू छिटो आउँछन्, नजिकको छिमेकी अलिकति ढिलै जान्छ, हाम्रो त्यो संस्कार हो। मलाई विश्वास छ, हाम्रो सबभन्दा नजिकको छिमेकीले ढिलै भए पनि हाम्रो यो उत्सवमा, नेपालीहरूको विजयको उत्सवमा आफूलाई सहभागी बनाउनेछ भन्ने म विश्वास लिन चाहन्छु यहाँहरूको माध्यमबाट। हामीले र हामीभन्दा अघिल्लो पुस्ताले नेपालको लागि, समृद्धिको लागि एउटा संविधान हामीले बनाएका छौँ। अब देश बनाउने, देशको समृद्धिको ढोका खोल्ने र यो मुलुकलाई, नेपाललाई 21औँ शताब्दीको एउटा सबभन्दा समृद्ध मुलुक बनाउने अब त्यो जिम्मेदारी नयाँ पुस्तामा आएको छ, तपाईँहरूमा आएको छ। संविधान अघिल्लो पुस्ताले बनायो, देश अब तपाईँहरूले बनाउनुहुनेछ। म त्यो विश्वास लिन चाहन्छु। र यहाँ तपाईँहरूले जुन उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ, त्यसको ज्ञान, सिप, यहाँका अनुभव नेपाली भूमिमा तपाईँहरूले पक्कै पनि प्रयोग गर्नुहुनेछ। र हाम्रा नेपाली विद्यार्थीहरू चाहे त्यो अमेरिकामा बसुन् अथवा दिल्लीमा बसुन् अथवा काठमाडौँमा बसुन्, ती नेपाली विद्यार्थीहरूले यो दुनियाँका सबभन्दा ठुला र सबभन्दा भयङ्कर भयङ्कर व्यवस्थापन भएका ठुल्ठुला मल्टिनेसनल कम्पनीको म्यानेजर हुन सक्ने ल्यागत तपाईँहरूले राख्नुहोस्, म त्यो शुभकामना दिन चाहन्छु। त्यो ल्यागत नेपाली विद्यार्थीले राख्न सक्दछ। आज गर्वको कुरा हो, अमेरिकाको वैज्ञानिक केन्द्र नासामा काम गर्ने, त्यहाँ पढ्ने एकजना 25 वर्षको नेपाली विद्यार्थीले मङ्गल ग्रहमा पानी छ भन्ने कुरा पत्ता लगाउँदा आज अमेरिकाका सबभन्दा पुराना, सबभन्दा पाका प्रोफेसरहरू त्यसको पछाडि दौडिरहेका छन् र नेपाली विद्यार्थी, 25 वर्षको विद्यार्थीले एउटा चमत्कार गरेको छ। म यहाँलाई भन्न चाहन्छु, यहाँ चार्टर्ड एकाउन्टेन्ट पढ्ने तपाईँ सम्पूर्ण नेपाली विद्यार्थीहरूले यही ठाउँमा पढेर, यही ठाउँमा बसेर कुनै न कुनै चमत्कार नेपाली धरतीको निम्ति तपाईँहरूले पक्कै गर्नुहुनेछ। तपाईँहरू नेपाली आमाका एकजना योग्य सन्ततिहरू हुनुहुनेछ। नेपाली आमालाई केही कष्ट भएको छ यति बेला, यो कष्ट हामी सबै मिलेर तपाईँहरूको जुन सङ्गठन छ हातेमालो, साँच्चै हातेमालो गरेर नेपाली आमालाई आजको कष्टबाट माथि उठाउनको निम्ति हामी सबै एकताबद्ध हौँ। तपाईँहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना छ। धन्यवाद, अभिवादन।